मेरो प्यारे हजुर, यी 5 चिज आजै छोडिदिनुहोस्, यी 5 कुरा आजै त्याग्नुहोस्, यी 5 चिजलाई सधैँका लागि आजै परित्याग गर्नुहोस्, नत्र तपाईँ बर्बाद हुन बेर लाग्दैन। आजै अहिले छोडिदिनुहोस् यी 5 चिज। नम्बर 1, सबैलाई खुसी बनाउँछु भनेर लाग्न छोडिदिनुहोस् आजबाट। दोस्रो व्यक्तिबाट आशा राख्न सधैँ छोडिदिनुहोस्। सबैलाई खुसी बनाउँछु भनेर लाग्न पनि छोडिदिनुहोस्, दोस्रो व्यक्तिबाट आशा राख्न पनि छोडिदिनुहोस्। जिन्दगीको पास्ट भनिन्छ नि, विगतमा जिउन पनि छोडिदिनुहोस्। आफूले आफूलाई अरू कोही भन्दा कमजोर र कमसल सम्झिन पनि छोडिदिनुहोस् र धेरै सोच्न अहिल्यैदेखि छोडिदिनुहोस्, नत्र जीवनमा तपाईँ न त खुसी रहन सक्नुहुन्छ न त सुखी रहन सक्नुहुन्छ। तपाईँ खुसी रहन पनि सक्नुहुन्न, सुखी रहन पनि सक्नुहुन्न। एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने, कसैको सामु हात फैलाउनु, गिडगिडाउनु अथवा कसैको अगाडि हात फैलाउने, गिडगिडाउने कहिल्यै पनि नगर्नुहोस्। चाहे जति नै अमूल्य तपाईँका लागि किन नहोस्, जति नै मन पराएको, जति नै माया गरेको ऊ किन नहोस्, उसका सामु गिडगिडाएर न तपाईँलाई उसबाट इज्जत मिल्छ न उसबाट प्रेम मिल्छ। यसैले आफ्नो स्वाभिमानलाई जिउँदो राख्नुहोस्। यदि किस्मतमा रहेछ भने, भाग्यमा रहेछ भने ऊ खुद आएर तपाईँलाई भेट्नेछ, रहेनछ भने जेसुकै होस्। जीवनमा यदि तपाईँ अगाडि बढ्नु छ भने बहिरो हुनुहोस्, किनकि धेरैजसो मान्छेका कुरा मनोबल गिराउनकै लागि हुन्छन्। बुझ्नुभयो नि? तपाईँले बिर्सन नहुने कुरा, तपाईँले सधैँभरि हेक्का राख्नुपर्ने कुराहरू मैले तपाईँका लागि बताइरहेको छु। कहिलेकाहीँ खुसी मिल्दा पनि डराउनु पर्ने स्थिति आउँछ कि यो खुसीका लागि म कुन चाहिँ मूल्य चुकाउन तयार रहनुपर्ने हो भनेर। त्यसैले कसैलाई हराउने सौख नपाल्नुहोस्, केवल आफूलाई बेहिसाब अघि लैजाने अडान राख्नुहोस्। आफूलाई अगाडि लैजाने अडान मात्रै राख्नुहोस्, अरूलाई गिराउने, अरूलाई हराउने सौख कहिल्यै पनि नपाल्नुहोस् मेरो प्यारे हजुर। कहिल्यै हार नमान्ने आदतले नै एक दिन जित्ने आदतमा परिणत गर्नेछ तपाईँलाई, यो कुरा नबिर्सनुहोस्। साना साना गल्तीबाट बच्ने कोसिस गरिराख्नुहोस्, किनकि मान्छे पहाडसँग होइन पत्थरसँग ठोकिन्छ र ऊ गिर्छ। ठुलो पहाडमा गएर ठोकिएको त कसले सुनेको छ र? त्यसैले सानो सानो पत्थरले पनि लडाउँछ तपाईँलाई। साना साना गल्तीहरूबाट जोगिनुहोस्, साना साना गल्तीहरूबाट जोगिएर हिँड्ने कोसिस गर्नुहोस्। कसले भनेको छ र तपाईँलाई भगवान बन्नुहोस् भनेर? सारा सब थोक बदलिनेछ, बस तपाईँ इन्सान बन्नुहोस्, राक्षस होइन मान्छे बन्नुहोस्। भगवान नै बन्नपर्छ भन्ने छैन, बस एउटा इन्सान बन्नुहोस्, बस एउटा असल मान्छे बन्नुहोस्, राक्षस होइन। आफ्नो गल्ती जबसम्म तपाईँले स्वीकार्न सक्नुहुन्न तबसम्म तपाईँ कहिल्यै राम्रो मान्छे बन्न सक्नुहुन्न, तपाईँ कहिल्यै पनि बेहतर इन्सान बन्न सक्नुहुन्न। तसर्थ आफ्नो गल्ती हमेसा स्वीकार्न सिक्नुहोस् मेरो प्यारे हजुर। मान्छेले सारा कुरा भुल्न सक्छ, तर आफूलाई आवश्यकता परेको बेलामा साथ छोडेर जानेलाई कहिल्यै पनि भुल्न सक्दैन। नबिर्सनुहोस् यो कुरा। सारा कुरा त्याग्न सक्छ, भुल्न सक्छ मान्छेले, तर आफूलाई आवश्यकता परेको बेलामा, उसको साथ चाहिएको बेलामा उसले छोडेर गयो भने उसलाई कहिल्यै पनि भुल्न सक्दैन। अर्को कुरा भनौँ, तपाईँ दिन सुरु गर्नुहोस्, तपाईँ बाँड्न सुरु गर्नुहोस्, आउन सुरु हुनेछ, चाहे त्यो इज्जत होस् चाहे त्यो दौलत होस्। हामी चाहिँ अरूबाट जे अपेक्षा राख्छौँ नि त्यही दिन सुरु गर्नुहोस् त आउन सुरु गर्छ। त्यसकारण हामी चाहिँ अरूबाट अपेक्षा चाहिँ सम्मानको, प्रेमको गर्छौँ, तर हामी उसलाई घृणा गर्छौँ। कसरी हुन्छ? कुनै व्यक्तिप्रति यति धेरै समर्पण पनि नगर्नुहोस् फेरि कि एक दिन आफैलाई गुमाउनु पर्ने स्थिति आओस्। आफैलाई गुमाएर गरेको समर्पणले पनि तपाईँलाई जीवनमा केही मिल्नेवाला छैन, यो कुरा पनि जानिराख्नुहोस्। अहङ्कारमा डुबेको मान्छेलाई न आफ्नो गल्तीको महसुस हुन्छ न अरू दोस्रो व्यक्तिको अच्छाइको महसुस हुन्छ, राम्रोको बोध हुन्छ। अहङ्कारले मान्छेलाई कहिल्यै पनि राम्रो बनाउँदैन। त्यसकारण अहङ्कारलाई त्याग्न सिक्नुहोस्।
आफ्नो जीवनमा कहिल्यै पनि कुनै व्यक्ति तपाईँको आदत नबनोस्। अर्को कुरा, कुनै व्यक्तिलाई पनि आफ्नो आदत नबनाउनुहोस्, कुनै पनि व्यक्तिलाई आफ्नो आदतमा नराख्नुहोस्, कुनै पनि व्यक्तिलाई आफ्नो आदत नबनाउनुहोस्, किनकि जब त्यो व्यक्ति बदलिन्छ त्यति बेला तपाईँलाई ऊप्रति भन्दा आफूप्रति गलानी हुनेछ, ऊप्रति भन्दा पनि आफूप्रति घृणा हुनेछ। मेरो प्यारे हजुर, यो गल्ती कहिल्यै पनि नगर्नुहोला, कसैले पनि नगर्नुहोला। जीवन जति हार्ड हुन्छ नि, जति कठिन हुन्छ नि, तपाईँ त्यति स्ट्रङ बन्नुहुनेछ, मजबुत बन्नुहुनेछ। र तपाईँ जति स्ट्रङ बन्नुहुनेछ त्यति जीवन सजिलो हुनेछ, त्यति जीवन सहज हुनेछ। नबिर्सौँला यो कुरा। जीवन जति हार्ड हुन्छ, जीवन जति कठिन हुन्छ, तपाईँ त्यति स्ट्रङ बन्नुहुन्छ, मजबुत बन्नुहुन्छ। तपाईँ जति स्ट्रङ बन्नुहुन्छ त्यति जीवन सजिलो हुनेछ। जीवनमा कहिलेकाहीँ पछारिनु पनि राम्रो हुन्छ। आफ्नो औकात त्यति बेला तपाईँलाई थाहा हुन्छ र खराब समयमा तपाईँलाई साथ दिन कति र को को छन्, तपाईँलाई अप्ठ्यारोमा अथवा खराब समयमा साथ दिने को को हुन्, यो कुरा पनि तपाईँलाई गिरेकै बेला, पछारिएकै बेला थाहा हुन्छ। त्यसकारण कहिलेकाहीँ गिरेको पछारिएको पनि राम्रो हो। अर्को कुरा, अर्काको कदर गर्दा गर्दै, अर्काको इज्जत गर्दा गर्दै आफ्नो इज्जत गुमेको पत्तै नहुने दिन कसैको पनि नआओस्। आफूलाई पनि इज्जत गर्नुहोस्। अर्काको सम्मान गर्दा गर्दै, अर्काको कदर गर्दा गर्दै, अर्काको इज्जत गर्दा गर्दै आफ्नो इज्जत गुमेको पत्तै नहुने दिन कसैको जीवनमा पनि नआओस्। त्यसकारण आफूलाई पनि इज्जत गर्नुहोस्, आफूलाई पनि माया गर्नुहोस्, आफूलाई पनि सम्मान गर्नुहोस्। आफैलाई लुटाएर, आफैलाई सिद्ध्याएर गरेको मैनको जस्तो जिन्दगी होइन, ट्युबलाइटको जस्तो जिन्दगी जिउनुहोस्। पहिले आफू बल्नुहोस् र अरू सारा जगतलाई उज्यालो दिनुहोस्। आजको यो जमानामा साँचो मायाले कहीँ जितेको छैन र खुसी त त्यही छ जसले 10 ठाउँमा मुख गाडेर हिँडेको छ। त्यसकारण साँचो मायाको रटान लाउनु अगाडि 10 बार सोच्नुहोस्। यसो भन्दैमा मैले 10 ठाउँमा मुख गाडेर हिँड्नुहोस् भनेको होइन। तपाईँले कसैलाई साँचो विश्वास गर्नु अघि, साँचो माया गर्नु अगाडि 10 बार सोच्नुहोस् भनेको हुँ। त्यसैले छोडिदिनुहोस् र आफू यति सफल बन्नुहोस् कि कोही कसैले पनि नभनोस् कि म बिना तेरो हालत के होला भनेर, म बिना तेरो हालत के होला है भनेर कसैले पनि नभनोस्, कसैले पनि नभनोस्, कसैले पनि सोच्न नसकोस्। अप्ठ्यारो असजिलो त त्यति बेला देखिन्छ नि जब हाम्रो ध्यान आफ्नो लक्ष्यमा हुँदैन, जब हाम्रो ध्यान आफ्नो उद्देश्यमा हुँदैन। त्यसैले आफ्नो उद्देश्यमा जुको गडे जस्तै गरी गडेर लाग्नुहोस्, तर कि कुनै अप्ठ्यारो परिस्थिति बोधसम्म तपाईँलाई हुन नपाओस्, त्यसरी जुको जस्तो गडेर लाग्नुहोस्। अर्को कुरा, हरेक नयाँ सुरुवात गर्दा मान्छेलाई डर र चिन्ता धेरै हुन्छ, तर याद राख्नुहोस्, सफलता कठिनाई र मुस्किल पछि मात्रै मिल्छ, यो कुरा नबिर्सनुहोस्। हरेक कुराको नयाँ सुरुवात गर्दा मान्छेलाई डर र चिन्ता धेरै हुन्छ, तर याद राख्नुपर्ने कुरा, सफलता भन्ने चिज कठिनाई र मुस्किल पछि मात्रै मिल्ने हो, त्यति सजिलै मिल्ने कुरा होइन। मान्छेले कोसिस यही गरिरहन्छ कि अर्को दोस्रो व्यक्तिको गल्तीबाट म सिक्नेछु भनेर। आफूले गल्ती गरेर सिक्ने बेलासम्म त ढिलो भइसकेको हुनसक्छ, अर्काले बाजी मारिसकेको हुनसक्छ। त्यसकारण अर्काको गल्तीबाट सिक्ने कोसिस गरेको राम्रो। म लड्छु अनि उठेर हिँड्छु भनेर नसोच्नुहोस्। तपाईँ लडेर उठ्ने बेलासम्म अर्कोले बाजी मारिसकेको हुन्छ। त्यसकारण अर्काको गल्तीबाट सिक्ने कोसिस गर्नुहोस्। बुझ्नुभयो कि नै? अर्काको गल्तीबाट सिकेर अगाडि बढ्नुहोस्। आफै गल्ती गरेर त्यो गल्तीलाई सच्याएर अगाडि बढ्छु भन्ने तपाईँ सोच्नुभयो भने जीवनमा तपाईँ नै पछाडि पर्ने हो। जीवनमा तपाईँ कहिल्यै पहिलो हुन सक्नुहुन्न, हेक्का राख्नुहोला। यी कुराहरूलाई तपाईँले सकारात्मक अन्दाजा गर्नुहोस्। लौ त, अर्को भिडियोमा फेरि भेट हुनेछ। अहिले भने बिदा हुन्छु। जय होस्।